Today is Thursdays र Thursdays भन्ने बित्तिकै सबैजनाको फेसबुक, इन्स्टाग्रामहरूतिर चाहिँ पुरा थ्रोब्याक पिक्चर्सहरू आउने गर्दछ र अब कतिजनाले चाहिँ ए पहिला पहिला चाहिँ म यस्तो देख्थेँ है भनेर चाहिँ अब पिक्चर्सहरू सेयर गर्नुहुन्छ होइन, अब कतिजनाले चाहिँ स्टोरिजहरू पनि सेयर गर्नुहुन्छ। सो here we are, हाम्रो स्टोरिजहरू तपाईँहरूलाई चाहिँ सेयर गर्नुको लागि या त तपाईँहरूको स्टोरिजहरू चाहिँ हामीलाई सेयर गर्न चाहनुहुन्छ भने पनि we are here र we have so many हुन्छ नि अब गुड फ्याक्ट्सहरू पनि होइन आजको लागि चाहिँ थ्रोब्याकको लागि चाहिँ, र यसको बारेमा पनि हामी कुरा गर्छौँ।
Yes.
तर त्योभन्दा अगाडि चाहिँ we would like to welcome you to Call Kantipur.
Yes, today's Throwback Thursday, #TBT, होइन? So always Thursday भनेपछि केही न केही throwback, केही इन्ट्रेस्टिङ कुरा हुने गर्छ कल कान्तिपुरमा। सो आज पनि हिस्ट्री भन्ने कुरा होइन, कतिलाई बोरिङ लाग्ला तर कतिलाई इन्ट्रेस्टिङ पनि लाग्छ at the same time, because हामीलाई थाहा छ कति फेमस हिस्टोरियन्सहरू पनि रहनु भएको छ होइन। सो त्यही भएर कतिजनालाई इन्ट्रेस्टिङ लाग्छ। एट the history भनेको is always 50-50, अनि ट्रुथको हिसाबमा पनि is always के अब कसैले चाहिँ अज्युम गरे हुन्छ यस्तो भएको थियो होला, अनि कसैले एकदमै फ्याक्ट नै खोजेर अगाडि राखेको हुन्छ नि त, here is the proof यस्तो भएको थियो भनेर। सो आज चाहिँ we're talking about some एकदमै हिस्टोरिकल
फिगर्सहरू।
फिगर्सहरूको बारेमा होइन। सो अब त्यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ we're talking actually एकदमै ठुलो फिगर्सहरू जसले चाहिँ आफ्नो कन्ट्रीमा एउटा रेभोल्युसन नै ल्याएर त्यो टाइममा चाहिँ उहाँले चाहिँ आफ्नो सिटिजनहरूलाई चाहिँ एकदमै न्याय दिन चाहिँ सफल हुनुभएको थियो।
यस, र त्यो टपिकमा जानुभन्दा अगाडि चाहिँ we would like to say हुन्छ नि तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and you can share your throwbacks with us. र थ्रोब्याक्स भन्ने बित्तिकै हुन्छ नि we have so many situations out there हुन्छ नि, जुन चाहिँ एकदमै धेरै खुसीको पलहरू पनि थियो, एउटा कहिले चाहिँ हुन्छ एकदमै दुःखद घटनाहरू पनि हुन्छ होइन। र खुसीको पलहरू छन् भने चाहिँ कुन चाहिँ त्यो टाइममा गएर चाहिँ तपाईँ फेरि हुन्छ नि you want to relive that life भन्ने हुन्छ नि होइन, त्यो कुराहरू गर्न सक्नुहुन्छ। र या if you have एकदमै स्याडवाला पार्टहरू र त्यसलाई चाहिँ अब इरेज गरेर भनौँ न होइन नयाँ चिजहरू केही लेख्न चाहनुहुन्छ भने त्यो सिचुएसन नभइदिएको भए चाहिँ म चाहिँ यो चाहिँ इरेज गरेर चाहिँ म चाहिँ यसलाई यसरी चाहिँ म रिप्लेस गर्न चाहन्छु भनेर भन्न चाहनुहुन्छ भने पनि if you have those kind of stories to tell us, you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
यस,
र थ्रोब्याक भन्ने बित्तिकै अब मैले चाहिँ हुन्छ नि 3 वर्ष पुरानो मेरो लुगा लगाएर आइसकेको छु रे होइन, र उसले पनि जिन्स लगाएर आइसक्यो, जुन चाहिँ जिन्स एकदमै पुरानो हो, पहिला चाहिँ एकदमै डार्क कलरको थियो,
लाउँदा लाउँदा खुइलिसक्यो
वास गर्दा गर्दा चाहिँ यो खुइलेको हो क्या। सो If you have त्यस्तै खालके केही स्टोरिजहरू you can share with us होइन।
यसो के। yes, हुन्छ कुनै यस्तो लुगा पनि हुनसक्छ जुन चाहिँ अनि आफ्नो फेभरेट होइन, यस्तो लुगा एउटा लुगा हुन्छ नि त अलवेज यो फेभरेट कि जति लाउँदा पनि त्यो मनै नअगाउने, अनि यति लाउँदा धुँदा लाउँदा धुँदा त्यो खुलिँदा खुलिँदा फाटिन थालिसकेको हुन्छ। अनि ए यो त फाटिन थाल्यो भन्दैन त ऊ आजकलको फेसन हो, it's like ग्रन्ज भनेर, यसलाई वास जिन्स भनेर पनि भन्न मिल्छ होइन।
त्यही त होइन।
सो सुस्ता, तिम्रो कुनै यस्तो एउटा वार्डरोबमा होइन एउटा यस्तो आइटम छ जुन चाहिँ तिमीलाई एकदमै मनपर्छ तर लाउँदा लाउँदा खुलिएर फाट्नै थालिसक्यो, still you so much love?
Okay, अब मान्छेहरूले सोद्धाखेरि चाहिँ क्वेसन सोद्धाखेरि चाहिँ तिमीलाई पहिला पहिलाको कुनै एउटा ड्रेस थाहा छ जुन चाहिँ हुन्छ नि अहिले पनि लगाउनु मन छ तर अट्दैन भनेर भन्थ्यो होला होइन। तर अब म यत्रै थिएँ बच्चा बेला पनि म यत्रै नै थिएँ, ठुलो भइसकेपछि म यत्रै नै छु हुन्छ। मेरो लुगाहरू चाहिँ पहिलादेखि नै जुन चाहिँ अट्ने थियो अहिलेसम्म पनि त्यही नै अटिरहेछ। सो एउटा प्यान्ट चाहिँ मलाई एकदमै मन पर्थ्यो कि it was like अलिकति बेली खालके नै थियो त्यो प्यान्ट चाहिँ होइन, मलाई चाहिँ एकदमै मन पर्थ्यो, it was really really comfortable क्या।
Belly pant
अनि जब चाहिँ चुज प्यान्टहरूको अब फेसन आयो नि त होइन, त्यति बेला पनि म लगाउँथेँ, सबैजना मलाई एकदम जिस्कायो, त्यही भएर चाहिँ पट्याएर राखेँ।
fashion.
अनि फेरि मैले अहिले लगाउनु थालेको छु अरे होइन। ओके, सो यही भन्नु फाट्या चाहिँ छैन, म एकदमै ज्ञानी भएर एकदमै राम्रो तरिकाले लगाउँछु नि त, त्यही भएर।
त्यसो त्यो फाटेको चाहिँ छैन? Okay, so yes, we have a caller for now होइन। सो let's welcome, को हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो, नमस्ते, हजुरको शुभ नाम?
हेलो, नमस्ते। प्रियम सिग्देल।
प्रियमजी।
हजुर,
ओके, सो प्रियमजी कहाँबाट हुनुहुन्छ?
म चाबेलबाट हो।
चाबेलबाट।
ट्राभलबाट।
ओके।
धुलो धुवाले के प्रभाव परिरहेछ त त्यहाँ?
कतिको पाउडर लाउनुहुन्छ घरबाट निस्किँदा होइन?
ए
नेसनल पाउडर?
एकदम धेरै छ धुलो धुवा यहाँ।
हजुर,
तर त्यस्तो के भन्छ, रात दिउँसोतिर चाहिँ कलेजबाट आउने बेला चाहिँ हल्का धुलो धुवाको महसुस हुन्छ, बिहान चाहिँ त्यस्तो हुँदैन।
सो कलेजको जुन चाहिँ युनिफर्म छ नि तपाईँको, युनिफर्म छ कि छैन?
हजुर हजुर, छ अफकोर्स।
छ है।
हजुर,
सो तपाईँको कलेजको युनिफर्मको सर्टको कलर के छ?
वाइट छ।
व्हाइट छ।
हजुर।
घरमा जाने बेलामा के अरे ममले कहिले पनि गाली गर्नु हुँदैन, कस्तो फोहोर गरेर आउँछ कि यो सर्ट भनेर?
हुँदैन
व्हाइट होइन येलोइस व्हाइट भएर पुग्छ होला है घर पुगुन्जेलसम्म चाहिँ?
हुँदैन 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 हुँदैन, त्यस्तो
हुँदैन?
हुँदैन?
हुँदैन।
म बसबाट आउँछु, सो त्यस्तो हुँदैन।
तपाईँ चाहिँ एकदमै ए ओके, बसबाट आएपछि।
ल ठिक छ त्यसो भए।
सो प्रियमजी, अब आज is Thursday होइन, so we always talk about throwback होइन, पहिलाको कुराहरू थर्सडेको एपिसोडमा इन कल कान्तिपुर।
हजुर, ओके।
सो आज actually we are asking our callers कि होइन, अब पहिला तपाईँको बितेको टाइममा होइन, your school days होइन, सो कुनै यस्तो मोमेन्ट छ जुन तपाईँलाई एकदमै मन परेको होइन, एकदमै त्यो मोमेन्ट चाहिँ तपाईँ अहिले पनि सम्झिँदा तपाईँलाई अति नै खुसी लाग्छ होइन? सो त्यो कुनै यस्तो मोमेन्ट छ जुन तपाईँ अहिले पनि त्यो मोमेन्ट अहिले आइदिएको भए, मैले त्यो मोमेन्ट अहिले जिउन पाएको भए भन्ने त्यस्तो कुनै छ एकदमै खुसीको मोमेन्ट?
म चाहिँ के भन्छ, टाइम एन्ड अगेन जन्मेको बेलाको चाहिँ त्यो 2-3 इयर्सको हुँदाखेरिको सम्झना मलाई आइरहेको छ, किनभने लाइक करेन्टली हाम्रो स्टडिजहरू यस्तो भास्ट भएर आएको छ, हामीलाई कस्तो गाह्रो भएको छ क्या। अनि then I C त्यो सानो सानो नानीहरू होइन, उनीहरूलाई केही टेन्सन नै छैन क्या, होइन, रिल्याक्स छ होइन, गयो घुम्न गयो, खेल्यो, सुत्यो, न्याप लियो होइन। त्यस्तो जिन्दगी मेरो भइदिए क्या रइला हुन्थ्यो जस्तो हुन्छ बेला बेला।
तर बिचरा उनीहरूको पोइन्ट अफ भ्यूबाट बुझ्दाखेरि पनि हुन्छ नि, उनीहरूलाई पनि कति धेरै प्रेसर्सहरू छ होला कि। अब खेल्न मन लाग्छ खेल्ने हो भने हुन्छ नि, अब मम ड्याडले गाली गर्नुहुन्छ, यो नगर त्यो नगर भनेर कति धेरै ऊ हुन्छ नि त, बन्ड्सहरू हुन्छ नि त।
त्यो त हुन्छ होला, तर लाइक तर त्यो जीवन भनेको it's like त्यो कहिले पनि आउँदैन क्या। एन्ड एकदम रमाइलो खालको होइन, लाइक त्यही 5 6सम्म, 5 6 ग्रेडमा हुँदाखेरिसम्म पनि बाहिर गयो, साथीहरूसँग खेल्यो, ल क्रिकेट खेल्यो भन्यो, ल फुटबल खेल्यो भन्यो होइन, ल ब्याडमिन्टन खेल्यो, यो गऱ्यो त्यो गऱ्यो होइन।
हजुर।
तर त्यो चाहिँ अहिले हुँदैन। अहिले like we have to stick to our studies होइन, अनि एकदम प्रेसर हुन्छ, बिहान गयो बेलुका आयो, टु our stuff, होमवर्क्सहरू हुन्छ। त्यो टाइम पिरियड चाहिँ I often miss, त्यो टाइम पिरियड चाहिँ।
तपाईँले यस्तो कुरा गरेर मलाई कस्तो रुन मलाई। I just want to go and live that life.
So Priyamji,
या
16 घन्टा सुते पनि कसैले पनि के पनि भन्दैन।
कसैले किन बाल्लै छैन क्या।
तपाईँको मर्निङ कलेज हो अहिले?
अँ, मर्निङमा जान्छ।
त्यो मर्निङ कलेजको पीडा चाहिँ म बुझ्न सक्छु होइन, स्पेसली जाडो महिनामा आफूभन्दा सानो भाइ बहिनी चाहिँ मस्त सुतिरहेको छ, आफूले जति चिसो युनिफर्म समातेर लाउनु पर्ने। सो
What I used to do थाहा छ, लगाउने होइन प्यान्ट र सर्ट लगाएर सुत्ने, भोलि बिहान उठिसकेपछि ब्रस गरेर मुख धोएर स्वेटर मात्र लगाएर भाग्ने क्या।
हजुर। ए, म चाहिँ त्यस्तो गर्दिनँ।
ए गर्नु हुँदैन, तपाईँ एकदमै
अनि
अँ, गर्दिनँ।
ज्ञानी रहेछ।
जिउभरि त्यो सिरकको भुवा नै भुवा लिएर जान्थ्यो कि सुस्ता चाहिँ कलेज जाने।
अँ अनि हुन्छ नि त्यो रुमाल लिन्थेँ होइन, पानीले भिजाएर रुमाल लिएर जान्थेँ, अनि बाटोभरि पुस्दै पुस्दै के।
त्यस्तो चाहिँ
Yeah, we miss those days
तपाईँ चाहिँ त्यस्तो नगर्नुहोस्
गाह्रो हुन्छ।
है।
होइन, त्यस्तो
त्यस्तो गऱ्यो भने फेरि स्कुलमा के भन्छ, कलेजमा टिचरहरूले लेक्चर दिइरहेको बेला आफू निदाउँछ नि त, फेरि त्यस्तो गऱ्यो भने त
हो, त्यो चाहिँ न्यानो भएर हो नि त,
न्यानो भएर।
निदाउँछ।
ए म चाहिँ एकदमै एनर्जेटिक थिएँ, उठिसकेपछि चाहिँ म एकदम एनर्जेटिक थिएँ।
ए हजुर।
ए सो प्रियमजी, so do have any अब स्याड मोमेन्ट्स हुन्छ नि जुन चाहिँ you want to erase and replace some, अब त्यो रिप्लेस गर्न चाहनुहुन्छ?
स्याड स्याड मोमेन्ट्स भनेको अब लाइक त्यो मोमेन्ट चाहिँ जहिले पनि मेरो दिमागमा स्ट्राइक गर्ने भनेको the day I got separated from my friends grade 10मा।
रिकरेक्ट भनौँ न।
अनि we are like ठ्याक्कै त्यो के भन्छ, फेयरवेल जस्तो भएको थियो। अनि त्यसपछि फेयरवेल पछि हाम्रो सेन्डअप इक्जाम्स पछि सबैजनाले त्यो सर्टमा लेख्ने दिन थियो होइन।
या
सो अनि सबैजनाले सर्टमा लेख्यो लेख्यो लेख्यो, अनि त्यसपछि अनि we cried a lot होइन, सबै साथीहरू रोयो।
सो इमोसनल।
एन्ड then we got, अहिले चाहिँ we are not in touch with each other होइन। अनि त्यो दिन चाहिँ I sometime रिकल, मेरो त सर्ट छ होइन, यस्तो टाँगिरहेको छ, अनि I often recall it sometimes.
So त्यो टाइम मसिन भयो भने चाहिँ you want to go back there अनि हुन्छ नि, यस होइन, you want to go back अनि त्यसपछि त्यो तपाईँको साथीहरूलाई चाहिँ नछुटोस् भनेर चाहिँ you want to हुन्छ नि रिगेन that moment क्या फेरि।
अनि I do want to go back. अनि yeah, exactly, yeah.
सबैजनालाई होइन सँगै राखिराख्ने मन होइन त? हजुर।
okay.
Like I just want to be in the class, like त्यो टिचरले आएर गाली गर्छ, स्कुलमा त कस्तो अर्कै हुन्छ नि त, बाहिर पठाइदिन्छ, ल उभिहाल बाहिर गरेर गर्छ होइन त्यस्तो।
क्लास 10मा है, त्यो क्लास 10मा त गाली खाँदा पनि कस्तो रमाइलो लाग्छ होइन त?
अनि त्यसपछि अहिले चाहिँ आयो लाइक अब अहिले त्यस्तो हुँदैन, आउँछ लेख्छ, पढाएको पढाइ पढाएको पढाइ, नथिङ एल्स होइन। उता स्कुलमा त ल सर आज ल फ्री क्लास भने फ्री क्लास ल सक्यो होइन, त्यस्तो हुन्थ्यो।
है?
यहाँ त के को फ्री क्लास, It's time to complete the course भन्छ, कोर्स सकाउन उनीहरूको ध्यान हुन्छ।
यस, अब स्कुल डेजमा चाहिँ अब टिचर्सहरूले पनि they use to pressure, अब आफ्नै तालको एउटा प्रेसर हुन्थ्यो, किनभने अब उहाँहरूलाई चाहिँ अब हामी एकदमै राम्रो पढोस् भनेर चाहिँ कसरी हुन्छ तपाईँहरूलाई चाहिँ राम्रो पढाउने हुन्छ नि, त्यो ध्यानतिर जान्थ्यो। तर अब कलेजमा पुगिसकेपछि चाहिँ अब पढे पनि नपढे पनि उहाँहरूले पढाउनुहुन्छ नि, you have to हुन्छ नि, त्यो कुराहरू चाहिँ आफूले नै लिनुपर्छ नि त होइन। स्टडिजहरूमा पनि अलिकति चाहिँ इम्ब्यालेन्स भएको जस्तै पनि हुन्छ कि कलेज डेजमा चाहिँ है।
एकदम अलि धेरै नै प्रेसर आइरहेको हुन्छ कलेजमा चाहिँ होइन।
हजुर। सो प्रियमजी, अब यस्तो सोच्नु पर्यो होइन, यो पढाइ भन्ने कुरा मेरै लागि हो।
हजुर,
सो त्यो प्रेसर भए पनि होइन, अब त्यसलाई चाहिँ अब प्रेसर भए पनि त्यसलाई चाहिँ अब राम्रो साथ अब ह्यान्डल गर्नु पर्यो होइन, किन प्रेसर त हुन्छ अभियसली, पढ्नु भनेको सजिलो कुरा त छैन। सो हामीले चाहिँ अब इदर this or that भयो भने पढ्नु चाहिँ पर्छ जे भए पनि होइन।
होइन त।
सो धेरै प्रेसर चाहिँ नलिनुहोस्, try to enjoy your college life as well, just like your school life. We wish so होइन।
र हाम्रो निलम माताजीले चाहिँ भनिसक्नु भएको छ, तपाईँलाई प्रवचन दिइसक्नु भएको छ कसरी चाहिँ लाइफ बढाउने, लाइफमा अगाडि बढाउने बढ्ने भनेर।
आशीर्वाद छ तपाईँलाई, आशीर्वाद।
So thank you very much for calling है प्रियमजी, र best of your future, bye bye.
okay, thank you.
So प्रियमजीले चाहिँ भन्नुभएको थियो द्याट हुन्छ नि he really wants to go to that moment when he was in the school र हुन्छ नि त्यो I also miss that days के।
मेरो त मनकै कुरा भन्नुभयो होइन, जुन टाइम त्यो एसएलसीमा क्लास 10मा हुनु, स्कुलको सबभन्दा एकदमै सिनियर पोजिसनमा क्लास 10मा हुनु पाउँदाको रमाइलो कुनै पनि लेभलमा छैन कि भनौँ भन्दा चाहिँ, इदर +2 अर ब्याचलर्स होइन, कस्तो वाह हामी त सिनियर, अब सबैजना जुनियर है, सबैले ए यस्तो गर यस्तो गर भन्ने कस्तो रमाइलो।
ऊ चाहिँ क्लास 10मा पुगेपछि मात्रै सिनियर भएर रहेछ, म चाहिँ क्लास 7देखि नै सिनियर थिएँ के अरे। Anyway, so let's talk about today's topic होइन। र आजको टपिकमा चाहिँ हामी के कुराहरू गर्दैछौँ भन्दाखेरि चाहिँ इन्टरनेसनल फिगर्सहरू जो उहाँहरूले चाहिँ एउटा हिस्ट्रीमा चाहिँ एउटा एकदमै ठुलो चेन्ज चाहिँ लिएर आउनु भएको थियो, उहाँहरूको बारेमा कुराहरू गर्दैछौँ हामी होइन। र let's talk about first president in the history होइन त।
yes.
र उहाँले चाहिँ अब he was the founder of Athenian democracy. र उहाँले चाहिँ भनौँ न होइन, कस्तो हुन्छ भन्दाखेरि अब पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि अब प्रेसिडेन्ट या त हुन्छ नि कुनै एउटा ठुलो पोस्टमा पुगिसकेपछि चाहिँ उहाँकै अब छोराछोरीहरूले चाहिँ अब त्यो लेगेसी अगाडि बढाउनु पर्ने त्यस्तो खालके लेगेसीलाई चाहिँ उहाँले चेन्ज गर्नुभयो होइन। What he did was हुन्छ नि अब हाम्रै आफ्नो जनताबाट पनि त नि के अरे एउटा आवाज हुन्छ, एउटा राम्रो मान्छेहरू हुन्छ जसले चाहिँ देशलाई अगाडि बढाउन सक्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ यसरी चाहिँ प्रोत्साहन दिनुभयो होइन त।
यस, उहाँ हुनुहुन्थ्यो सेलेस्थेनियस। उहाँ चाहिँ 570 BC 508 BC उहाँ चाहिँ he was regarded as the founder of Athenian democracy होइन।
BC.
उहाँलाई चाहिँ अब वर्ल्डमै फर्स्ट प्रेसिडेन्ट भनेर हिस्ट्रीमा मानिन्छ होइन। सो उहाँको अब तिमीले भने जस्तै it's actually a good thing, किन भनेपछि पहिला पहिला हिस्ट्रीमा त्यही हो, एउटा क्ल्यानले एउटा रेजिमले स्टार्ट गरेको जुन एउटा उनीहरूको हुन्छ रुल हुन्छ त्यो चाहिँ आफ्नै फ्यामिलीको थ्रु जान्थ्यो नि त पछि कति डेकेडसम्म। तर त्यो टाइममा उहाँले एउटा आर्ट गरेर एउटा नोबल म्यानहरूको अगेन्स्टमा गएर त्यो उसलाई चाहिँ ल्याउनु चाहिँ ठुलो कुरा हो नि त, किनभने त्यतिखेर त अब मान्छेले त्यो मोनार्की अगेन्स्टमा चाहिँ गएर आवाज उठाउनु पनि सक्दैन थियो, तर उहाँले चाहिँ एक्चुअली त्यो चेन्ज चाहिँ ल्याउनु भयो। सो त्यही भएर he is remembered as the history maker.
Yes, पोलिटिक्समा पनि सिटिजनसिप भएको मान्छेले चाहिँ yes they can enter in politics भनेर चाहिँ उहाँले चाहिँ त्यो चेन्ज लिएर आउनु भयो होइन त। र अब टकिङ अबाउट अब प्रेसिडेन्ट्स अफ अब भनौँ न होइन इन्टरनेसनल लेभलको चाहिँ अब प्रेसिडेन्ट्सहरूको कुराहरू गर्न आउँदाखेरि चाहिँ सबैभन्दा फर्स्टमा what I remember is Abraham Lincoln के
मलाई लाग्छ सबैको दिमागमा त्यही नै आउँछ कि होइन, फर्स्ट एकदमै के छ रेभोल्युसनरी प्रेसिडेन्ट भन्दा चाहिँ अब्राहम लिङ्कन नै सबैको दिमागमा आउँछ होइन।
है।
अनि kind of work he has done होइन, the picture पनि हेर्नुहोस्, उहाँको लुक नै डिफ्रेन्ट छ कि, त्यो प्रेसिडेन्ट लुक छ कि उहाँको फेसमा चाहिँ।
प्रेसिडेन्ट हुन्छ नि त्यो अनुहार हेर्दाखेरि नै yes he is the president भन्ने कुरा छ क्या।
त्यो बच्चाले पनि हुन्छ नि, को उहाँ राष्ट्रपति राष्ट्रपति भन्दा।
Okay, so he was not अब political I mean like पोलिटिक्समा मात्रै होइन कि he was a lawyer too होइन।
यस,
र लयर हुँदाखेरि चाहिँ उहाँले चाहिँ कसरी भन्दाखेरि पहिला पहिला चाहिँ उहाँहरूको अब उहाँको फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ they were not that rich हुन्छ नि, अब त्यो पुवरको पनि अब एकदमै डाउन लेभलमा हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ पढ्ने भन्ने कुरा चाहिँ हुन्छ नि त्यो त खर्च भनेर सोच्थ्यो नि त होइन।
हो, डेफिनेटली।
अनि पछि अब उहाँको ड्याडले चाहिँ अब नपढाउने हुन्छ नि, अब आफ्नै खेतमा लगेर चाहिँ काम गराउने त्यस्तो गर्नुहुन्थ्यो अरे।
यस।
अनि त्यसपछि सडनली हुन्छ नि 9 वर्षको उमेरमा चाहिँ अब्राहम लिङ्कनको मम हामीलाई डेथ भइसकेपछि चाहिँ उहाँ के अरे उहाँको ड्याडले चाहिँ स्टेप मम लिएर आउनु भयो क्या। अब स्टेप मम भन्ने बित्तिकै त we feel like हुन्छ नि अब स्टेप ममले चाहिँ एकदमै गाह्रो हुन्छ लाइफमा हुन्छ नि, अब केही गर्न दिँदैन त्यस्तो भनेर सोच्छौँ।
गाह्रो हुन्छ भनेर।
But his step mom was really good. उहाँ चाहिँ अहिले I mean like त्यो बेलामा चाहिँ प्रेसिडेन्ट बन्नुको कारण या त लयर बन्नुको कारणै आफ्नो ममलाई चाहिँ त्यो श्रेय चाहिँ उहाँको ममलाई नै दिनुहुन्थ्यो क्या उहाँले। र अब लयर चाहिँ कसरी बन्नुभयो भन्दाखेरि पहिला बच्चा बेलामा चाहिँ एउटा लयरकोमा चाहिँ he used to go and work रे क्या। अनि त्यो वर्क गरेको बापतमा चाहिँ पैसा चाहिँ पाउने होइन, बट he use to हुन्छ नि have that privilege to study his books के। त्यो बुक्सहरू पढेर हुन्छ नि he was really interested in studying हुन्छ नि, एकदमै बुक्सहरूमा चाहिँ एकदमै धेरै नै इन्ट्रेस्ट भएको मान्छे थियो अरे। सो त्यही कारणले गर्दाखेरि चाहिँ हुन्छ नि त्यो इन्ट्रेस्टले गर्दाखेरि लयर के अरे लयरको डिग्री लिनुभयो। एन्ड then हुन्छ नि he really wanted to हुन्छ नि उहाँ पोस्टम्यान पनि बन्नुभएको थियो नि।
यस, त्यही त। पहिला स्कुलमा if you remember, मलाई लाग्छ सब जति पनि स्कुलमा सानो हुँदा स्पेसली होइन, कुनै न कुनै सब्जेक्टको टिचरले अब्राहम लिङ्कनको इक्जाम्पल चाहिँ दिएकै हुनुपर्छ जस्तो लाग्छ कि कहिलेकाहीँ अब स्टुडेन्टहरू अल्छी गर्दा चाहिँ यत्तिकै ठुलो मान्छे बनिन्छ, तिमीहरूलाई थाहा छ अब्राहम लिङ्कन कसरी प्रेसिडेन्ट बनेको अमेरिका, ऊ पहिला यति गरिब थियो होइन, गरिब हुँदा पनि उसले चाहिँ स्ट्रिट लाइटको तल पढ्थ्यो, कति दुःख गरेर, तिमीहरूलाई यत्रो फेसिलिटी हुँदा पनि तिमीहरू नपढ्ने भने। So we can see his dedication toward education क्या। उहाँलाई थाहा थियो नि त उहाँसँग केही रिसोर्सेस नभए पनि education is the resource which can make him go further भनेर। सो उहाँले चाहिँ त्यति मेहनत गरेर जहिले पनि I still remember Abraham Lincoln भन्ने बित्तिकै त्यही कुरा याद आउँछ कि होइन, स्कुलमा टिचरले
यस। तिमीले किन के अरे होमवर्क नगरेको भन्दा, अँ सर हाम्रो घरमा चाहिँ बत्ती नै थिएन, लोड सेडिङ भइरहेको थियो भन्दा, अब्राहम लिङ्कनले कसरी पढेको थाहा छ तिमीलाई, तिम्रो घरमा मेनबत्ती छैन, इमर्जेन्सी लाइट छैन भनेर भन्नुहुन्थ्यो।
बत्ती थिएन भन्ने।
So he was that person who change हुन्छ नि अब आफ्नो लाइफ पनि र आफ्नो के अरे सिटिजनको लाइफहरू पनि उहाँले चेन्ज गर्नुभएको थियो।
Yes.
र अब उहाँको बारेमा चाहिँ अब धेरै कुराहरू थाहा नै छ हामीलाई होइन, र तपाईँहरूलाई पनि थाहा छ होला। तर अर्को अब इन्ट्रेस्टिङ फ्याक्ट्सहरू भनौँ होइन, लाइक अब उहाँको चाहिँ दाढी छ, दाढी छ।
Yeah.
अनि पछि हुन्छ नि he used to wear that long hat होइन, the signature hat.
The signature style के उहाँको।
र त्यो दाढी चाहिँ पहिला थिएन अरे होइन। So there were a little girl हुन्छ नि, 11 वर्षको एकजना हुनुहुन्थ्यो होइन। So her name was Grace Bedell होइन, उहाँको नाम चाहिँ ग्रेस बेडल थियो। सो उहाँले चाहिँ एउटा चिठी लेख्नु भएको थियो अरे क्या उहाँलाई, हुन्छ नि अब तपाईँको फेस अलिकति थिन छ हुन्छ नि, अब के अरे you look so thin हुन्छ नि, अनि के अरे तपाईँले चाहिँ तपाईँको फेसमा चाहिँ एउटा अलिकति हुन्छ नि त्यो दाढी साडी पलायो भने चाहिँ you will look good भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो अरे। अलिकति हुन्छ नि प्रेजेन्टेबल चाहिँ हुनसक्छ भनेर भन्नुभएको थियो अरे। So he was the first president हुन्छ नि जसको चाहिँ दाढी थियो अरे क्या।
त्यही त, त्यही भएर पछि होइन उहाँको अब सिग्नेचर भन्ने बित्तिकै अब अब्राहम लिङ्कन भन्ने बित्तिकै त्यो दाढी भनेर सम्झिन्छ नि त होइन। So all thanks the lil girl होइन, जसले चाहिँ सजेस्ट गर्यो। सो युजली भन्छ नि बच्चाहरू चाहिँ भगवान्को रूप हुन्छ, उनीहरूले जे भन्छ मनेर एकदम प्योर हुन्छ भने। सो मेबी त्यो बच्चाले त्यो भनेर मेबी त्यो दाढी उहाँको लागि गुड लक भयो कि होइन। त्यसको
So he was signed as a के अरे first president with the beard क्या होइन त।
beard.
र अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ do you know के अरे अब्राहम लिङ्कन चाहिँ हुन्छ नि यो थिएटर्सहरूको चाहिँ एकदमै ठुलो फ्यान हुनुहुन्थ्यो अरे क्या, हुन्छ थिएटर एक्टिङ्सहरू चाहिँ एकदमै धेरै नै हेर्न जानुहुन्थ्यो अरे। र उहाँ चाहिँ he was a fan of John Wilkes के, विल्किन्स होइन।
विल्किन्स बुथको।
सो त्यो जोन विल्किन्सको चाहिँ उहाँ एकदमै ठुलो फ्यान हुनुहुन्थ्यो अरे। So he used to go to theatres होइन, just to see the act क्या, watch that act.
So here the picture उहाँको जोन विल्किस बुथको होइन। So it's actually so sad है, जसको चाहिँ आफू एकदमै फ्यान भइरहेछ होइन। अब यसो हिस्ट्रीमा हेर्दा चाहिँ जोन विल्किसले नै he is the assassin of Abraham Lincoln भनेर भनिन्छ। अब्राहम लिङ्कन चाहिँ उहाँको यति ठुलो फ्यान होइन, उहाँको पुरै एक्टर हेर्न जाने उहाँ चाहिँ, तर एट the and उहाँ नै उहाँको हत्याराहरू पुग्यो कि।
त्यही त। So he was there to हुन्छ नि सी the act. अनि त्यति बेला चाहिँ उहाँको वाइफ पनि हुनुहुन्थ्यो अरे उहाँसँग होइन। सो त्यति बेलामा चाहिँ he just हुन्छ नि अब किल्ड हिम के होइन। र अब अब्राहम लिङ्कनले चाहिँ पहिला पहिला चाहिँ अब जोन विल्किन्सलाई चाहिँ अब इन्भाइट पनि गर्नुहुन्थ्यो अरे हुन्छ नि, he used to go and के अरे वाच the एक्टहरू र फर्स्ट डे फर्स्ट सो नै त्यसरी हेर्न जाने। त्यस्तो मान्छेले चाहिँ अब हुन्छ नि He was the reason of his death के।
त्यही भने human beings are actually so unpredictable at times होइन। हामीलाई लाग्छ हामीले कसैलाई एकदमै बुझिसकेका छौँ भने, तर यो फ्याक्ट पछि चाहिँ एक्चुली इन डाउट के, म आफै डाउटमा छु कि मान्छेहरूलाई चाहिँ 100% चाहिँ ट्रस्ट गर्न सक्ने कि नसक्ने भनेर क्या है।
यसको चाहिँ म एउटा के म यसको जवाब दिन चाहन्छु।
जवाब।
कसैको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने पनि हुन्छ, what you need to do is हुन्छ नि बुलेट प्रुफ ज्याकेट्सहरू चाहिँ लगाएर हेर्न जानुपर्छ अरे कि।
What if टाउकोमा गोली हानिदियो भने?
त्यसको लागि चाहिँ सोच्ने तिमीले टाइम दिएनौ मलाई, सोचेर भन्छु म अरे होइन।
त्यसको लागि चाहिँ उसलाई आउनु पर्यो किन स्पाइडरम्यानको costume bullet proof.
हेलमेट। Okay, so यसै अब हिस्टोरिक फिगर्सहरूको बारेमा हामी कुराहरू गरिरहेका छौँ होइन। र today we are talking about Abraham Lincoln. र अब्राहम लिङ्कनको कुरा गर्दाखेरि चाहिँ he was really interested in wrestling हुन्छ नि, रेस्लिङ पनि खेल्नुहुन्थ्यो अरे उहाँ चाहिँ। र रेस्लिङ खेल्दाखेरि चाहिँ उहाँले अहिलेसम्म I mean उहाँको लाइफमा चाहिँ 300वटा चाहिँ रेस्लिङ खेल्नु भइसकेको छ अरे। र इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भन्दाखेरि त्यो 300वटामा चाहिँ उहाँ एउटामा मात्र डिफिट भएको छ अरे क्या।
कसरी सोच्यो होला अब्राहम लिङ्कन जस्तो मान्छे, such a lean and lanky man होइन, being the president of America, उहाँ चाहिँ पुरै रेस्लिङमा त्यही पनि 300 म्याचेस खेलिसकेको मान्छे।
कसैले सोच्यो होला त्यो त।
वा, मान्छे कति धेरै साइड्सहरू हुन्छ, सो मच इन्ट्रेस्ट। अनि उहाँको चाहिँ त्यो प्रोफेसनल लाइफ भने उहाँको passion was maybe into wrestling होइन। सो त्यही भएर त he actually won 299 matches के।
त्यही त। र के अरे उहाँ चाहिँ नेसनल रेस्लिङ हल अफ फेममा चाहिँ इन्डक्टेड पनि हुनुभएको थियो होइन। And it was in 1992। Wow. र अब अफकोर्स अब 300वटा रेस्लिङमा चाहिँ एउटामा चाहिँ हार्नु भएपछि त अफकोर्स होइन, that was a really interesting fact.
तर अब्राहम लिङ्कनलाई हेर्दा होइन हामीलाई यस्तो लाग्छ एकदमै सिरियस म्यान होइन, just focus on his work भने जस्तो। तर उहाँको जुन अब अर्को फ्याक्ट छ नि त्यो हेरेपछि हामीलाई चाहिँ he is a man with different size जस्तो, he is a president होइन। अनि त्यसपछि जस्तो हामीले कुरा गऱ्यौँ सो मच इन्टु रेस्लिङ। अनि अर्को कुरा चाहिँ उहाँको चाहिँ वान अफ the त्यो प्रेसिडेन्सियल क्याम्पेनमा चाहिँ होइन उहाँले चाहिँ एक्चुली आफ्नो अपोनेन्टलाई चाहिँ रुवाई नै दिनुभयो अरे कि उहाँको आवाजको मिमिक्री गरेर लिटरली रुवाई नै दिनुभयो अरे। अनि त्यो अपोनेन्ट चाहिँ त्यो ठाउँ छोडेर गयो अरे कि। You can see how much हुन्छ नि versatile Abraham Lincoln is.
मलाई त्यही त, मलाई पनि त्यो अब्राहम लिङ्कनको चाहिँ त्यो एउटा साइड चाहिँ हुन्छ नि, I really want to adopt, किनभने हुन्छ नि अब सृजल भएको बेलामा चाहिँ I really want to हुन्छ नि मेक हिम क्राई के।
अब यस्तो हेर, त्यो मिमिक्रीको एकदमै त्यो आर्ट आउनु पऱ्यो होइन, आफूलाई एकदम best way possible, just try try practice गरे जस्तो हुन्छ नि त।
प्लिज के त्यो हामी बच्चा बेलामा हामी एकदम धेरै नै के अरे प्रे गर्थ्यौँ नि, भगवान् प्लिज यो जाँचमा म हामीलाई के अरे मलाई चाहिँ पास गराइदिनु, अर्को जाँचमा कसम म पढ्छु प्लिज प्लिज भने जस्तै, ओम नमः शिवाय ओम नमः शिवाय भने जस्तै।
ओम नमः शिवाय हो, ओम नमः शिवाय, ओम नमः शिवाय गर्ने।
Okay, so this was अब हुन्छ नि अब अलिअलि फ्याक्ट्स अबाउट अब्राहम लिङ्कन होइन। र अघि पनि हामीले तपाईँहरूलाई भनेका थियौँ कि हुन्छ नि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ and we can talk about the throwbacks, जुन चाहिँ सिचुएसन्सहरू चाहिँ तपाईँको पास्ट लाइफमा थियो अरे होइन।
Yes.
जस्तै we can अब प्ले अ गेम लाइक हुन्छ नि हामीले चाहिँ एउटा टाइम मसिन दिने रे होइन, Time machine दिन्छौँ हामी तपाईँहरूलाई र त्यो टाइम मसिनमा बसेर चाहिँ if you want to erase or हुन्छ नि अब replace anything or recorrect any sad moments or हुन्छ नि तपाईँले कतिवटा फल्टहरू गर्नुभएको थियो होला, त्यो फल्टहरू इरेज गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको बारेमा कुराकानी गर्न सक्नुहुनेछ।
Yes. Yes.
र अर्को कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ we have so many happy days in our past life हुन्छ नि।
Yes.
र अहिले चाहिँ अब अफकोर्स अब प्रेसर्सहरूले गर्दाखेरि त्यो हुन्छ नि रेस्पोन्सिबिलिटिजहरूले गर्दाखेरि चाहिँ we feel like हुन्छ नि I want to go back there हुन्छ नि जस्ट टु बी ह्याप्पी भने जस्तै।
Sad भएको बेला त्यो जस्तो कि एकछिन भेकेसनमा जानु मन लाग्छ नि त्यस्तै कि होइन, अलि यस्तो स्याड भइरहेको बेला त्यो मोमेन्टमा एकछिन पुगेर आउँछु नि, रिल्याक्स चिल मोडमा बसेर रिफ्रेसिङ माइन्ड लिएर आउँछु भने जस्तै होइन। सो अहिलेको लागि will go for refreshing commercial break, but
Okay, just to refresh the moments out there.
yes,
So अहिलेको लागि एउटा छोटो commercial break and we will be back soon.
right back.
And welcome back again. We are still here live. र तपाईँहरू सबैजनाले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। And our calling numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँले तपाईँको टिभी स्क्रिनमा ए छैन हो, स्याड झन्डै मैले तपाईँको टिभी स्क्रिनमा देख्न सक्नुहुनेछ भनेर भन्न आँटेको थिएँ, छैन रहेछ। के दा अर्जुन दाई प्लिज टिभी स्क्रिनमा राखिदिनु त।
फेरि भनिदेऊ नि त।
ओके, त्यसको पछाडि छ, त्यसको पछाडि चाहिँ छ हाम्रो number
फ्ल्यास गइरहेको रहेछ, फ्ल्यास न्युज गइरहेको रहेछ। okay, so flash news गइरहेछ। फ्ल्यास न्युज गइसकेपछि चाहिँ जब त्यो एकदमै ब्ल्याङ्क हुन्छ, त्यसपछि चाहिँ तपाईँहरूले हाम्रो नम्बर्स देख्न सक्नुहुनेछ। And again I would like to हुन्छ नि repeat it again, and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
200।
र आज चाहिँ हामी तपाईँ सबैजनालाई चाहिँ एउटा टाइम मसिन दिन लागिरहेका छौँ। टाइम मसिनमा बसेर चाहिँ if you wanna go हुन्छ नि टु the saddest part, अनि त्यसपछि चाहिँ हुन्छ नि if you wanna erase or recorrect any of the तपाईँहरूले चाहिँ कुनै अब मिस्टेक गर्नुभएको छ होला हुन्छ नि, जस्तै अब मैले पनि एकदम धेरै धेरै मिस्टेकहरू गरेको छु। म गयो भने त हुन्छ नि त्यो टाइम मसिनले पनि मलाई बाहिर निकालिदिन्छ होला के।
तिम्रो लाग्दैछ नि, तिम्रो लाग्दैछ नि त्यो टाइम मसिनले नै पुग्दैन। तिम्रो लागि त एकदमै हुन्छ नि यो माउन्ट एभरेस्ट जस्तो टाइम मसिन बनाउनु पर्छ होला के।
यस्तो हो नि त साथी, मान्छे मान्छे भनेपछि मिस्टेक गर्नुपर्छ अरे के।
त्यो यति मिस्टेक गरेको छ कि त्यो
मिस्टेक गरेर जब हुन्छ नि त्यो एक्सपिरियन्सले एकदमै राम्रो बन्छ नि, त्यो मान्छे मान्छे हो रे
तर यस्तो हो नि त, once is a mistake, twice is not a mistake रे के।
होइन। वान्स is a mistake होइन, twice is not a mistake, right? Correct हो होइन। तर यस्तो हो नि त, त्यो भनेको चाहिँ के हो भन्दाखेरि एउटै मिस्टेक चाहिँ हुन्छ नि एकचोटि गऱ्यो भने चाहिँ त्यो मिस्टेक हो अरे, त्यही चिज चाहिँ फेरि रिपिट गऱ्यो भने चाहिँ त्यो चाहिँ अर्को त्यो मिस्टेक होइन भनेर भनेको।
फेरि सुस्ताले
तर मैले चाहिँ हुन्छ नि हरेक टाइम नयाँ नयाँ मिस्टेक गर्थेँ नि त।
यति इच एन्ड एभ्री स्टेपमा यति मिस्टेक गर्थ्यो होला कि मान्छे पछि वाक्क भएर ल भयो भयो बहिनी तिमीले अति मिस्टेक गर्यो, तिमीलाई म माफ दिन्छु भनेर छोडिदिन्थ्यो होला कि, अति नै भएर कि उनीहरूलाई पनि।
जस्तै नेल्सन मण्डेलाको त्यो रिनेम गरेको थियो नि होइन, नेल्सन मण्डेलाको चाहिँ अब त्यो नेल्सन मण्डेलाको चाहिँ साँच्चीको नाम चाहिँ नेल्सन मण्डेला होइन, अर्कै नाम थियो नि होइन। त्यसै गरेर चाहिँ भएको भए त, सकेको भए त हुन्छ मेरो टिचर्सहरूले मेरो नाम पनि चेन्ज गरिदिन्थ्यो होला के, होइन यसको नाम चाहिँ सुस्ता श्रेष्ठ होइन, यसको नाम चाहिँ अर्कै हुनुपर्छ, मिस्टेक श्रेष्ठ भनेर राखिदिन्थ्यो होला कि मेरो नाम।
सुस्ता होइन, गल्ती जा भन्दै, गल्ती जा जा तँलाई भयो जा, अब क्लासबाट बाहिर जा भन्दै,
होइन यस्तो गल्ती कुमारी श्रेष्ठ भनेर नाम राखिदिन्थ्यो होला मेरो,
गल्ती कुमारी, फुलकुमारी भने जस्तै गल्ती कुमारी।
गल्ती कुमारी श्रेष्ठ। सो अब त्यस्तो केही अब छ भने चाहिँ त्यस्तो खालको केही सिचुएसन्सहरू छ या त हुन्छ नि if you have any kinds of stories you wanna share with us, you can do that. र कलिङ नम्बर्सहरू रहेको छ 5192002 and 5192003 are our calling numbers. र अब नेल्सन मण्डेलाको कुरा निस्किहाल्यो, प्याच चाहिँ निकालिदिइहालेँ मैले होइन। So let's talk about Nelson Mandela नि त।
अब नेल्सन मण्डेला भन्ने बित्तिकै as we all know he is the eminent fighter of South Africa होइन। उहाँलाई चाहिँ अब आफ्नो रेसिजमको अगेन्स्टमा लड्ने प्रेसिडेन्टको रूपमा लिइन्छ होइन। अब प्रेसिडेन्टहरूले त आफ्नो कन्ट्रीको लागि होइन लडेकै छ, तर उहाँले स्पेसली जुन रेसिजम जुन थियो होइन पहिलाको जमानामा, स्पेसली अफ्रिकन कन्टिनेन्टतिर जुन चाहिँ अब ब्ल्याक पिपलहरूलाई एकदमै हेपेर राखेको थियो, त्यसको अगेन्स्टमा उहाँ एकदमै स्ट्रङली लड्नु भएको थियो। So he is the Nobel Peace winner पनि, पिस प्राइज विनर पनि उहाँ। सो is the अनि the fact is the first elected black president in the history of South Africa. So उहाँभन्दा अगाडि कुनै पनि एउटा ब्ल्याक कम्युनिटीको मान्छे चाहिँ साउथ अफ्रिका प्रेसिडेन्ट हुन पाएको थिएन। बट उहाँको जुन एफर्ट, उहाँको हार्डवर्क, डेडिकेसनले गर्दा उहाँले आफ्नो हो मान्छेले आफ्नो कन्ट्रीम्यानलाई चाहिँ एउटा अब न्याय दिलाउन सफल भयो, यस हामीले लागि पऱ्यो भने चाहिँ we can do it भनेर। सो उहाँलाई चाहिँ अलवेज प्रेसिडेन्ट त उहाँ हुनुभयो होइन साउथ अफ्रिकाको, तर उहाँ चाहिँ a man who fought against रेसिजमको भनेर चाहिँ उहाँ सधैँ सम्झिन्छ वर्ल्ड हिस्ट्रीमा चाहिँ।
यस, र उहाँको कोट पनि एकदमै राम्रो थियो हुन्छ नि, I never lose, I either win or I learn भन्ने कुरा। सो what ever we do हुन्छ नि, अब आफ्नो लाइफमा चाहिँ हामीले जे पनि कुराहरू गर्छौँ त्यसमा चाहिँ हुन्छ नि अब ह्या तैँले यस्तो मिस्टेक गरिस्, तैँले यस्तो खालको कुराहरू गरिस् हुन्छ नि, यो मिस्टेकले गर्दाखेरि चाहिँ तैँले केही पनि गर्न सक्दैनस् लाइफमा भनेर जुन चाहिँ कुराहरू हामीले त्यो गरेर चाहिँ एकदमै एउटा डिप्रेसनको के अरे वेमा लिन्छौँ नि होइन हामी, त्यस्तो चाहिँ हुँदैन अरे कि। It's like हुन्छ नि what ever we do हुन्छ नि त्यसमा चाहिँ अब हार र जित त हुन्छ होइन, जहिले पनि जितिराख्ने भन्ने हुँदैन र जहिले पनि हारिराख्ने भन्ने पनि हुँदैन, र हार्यो भने पनि हुन्छ नि it's not a big thing के होइन। त्यो के अरे लुज गर्ने भनेको त हुन्छ नै, तर त्यो लुज गर्दा गर्दा पनि हुन्छ नि तपाईँले के कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ अरे क्या होइन त। सो यही भन्दै अब we think we have a caller right now, so उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो
हेलो,
हेलो,
हेलो, नमस्ते
हजुर, को को बोल्दै हुनुहुन्छ?
म रजनी श्रेष्ठ।
रजनी श्रेष्ठ,
रजनी।
हजुर,
ओके रजनीजी, कहाँबाट?
म हाँडी गाउँ।
हाँडी गाउँबाट।
हाँडी गाउँबाट।
हजुर।
सो हाँडी गाउँको अनि हाँडी गाउँको एकदमै एकदमै प्रख्यात एउटा उखान भनिदिनुहोस् न त,
हाँडी गाउँमा कतिवटा हाँडी छ हौ?
काहीँमा भएको जात्रा हाँडी गाउँमा।
त्यस थाहा रहेछ तपाईँलाई।
यो कुरा चाहिँ हामीले पहिला पनि एकचोटि सोधे जस्तो लाग्यो रजनीजी?
उहाँलाई होइन,
मलाई होइन, मेरो छोरीलाई सोध्नु भयो होला।
होला होला, किनभने हाँडी गाउँमा भन्ने बित्तिकै हामीले यो क्वेसन चाहिँ सोधेका थियौँ कि।
किनभने चाहिँ यो नेपालीमा अति नै पढ्नु परेको थियो कि यो उखान टुक्का भनेर। सो यो उखान चाहिँ सधैँ याद हुन्छ कि कतै नभएको जात्रा हाँडी गाउँमा भनेर।
हजुर, मेरो छोरी कल गरेको थियो अस्ति नै
अह
अह
कि, अनि त्यहाँबाट एउटा ऊ पनि पाएको थियो अन्त गिफ्ट ह्याम्पर।
ए
गिफ्ट पनि पाउनु भएको थियो, हाम्रो धेरै माया पनि पाउनु भयो होला नि त,
गिफ्ट सँगसँगै।
हजुर हजुर हजुर
होइन? सो रजनीजी, एउटा एकदमै सिरियस क्वेसन गर्छु है त तपाईँलाई।
हजुर। हस्, भन्नु न।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर चाहिँ के के जात्रा चाहिँ हुन्छ त्यहाँ?
यहाँनिर यहाँ त चाहिँ काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर हुन्छ। त्यो दसैँको पूर्णिमाको अगाडि यस्तो के हुन्छ। अनि एउटा गहना पखाउनुको त्यो गहना खोज्ने जात्रा हुन्छ।
हजुर,
पाउँछ गहना? गहना पाउँछ? अझै पनि पाउँछ?
सुस्ता भोलि नै आइहाल्छ अरे कि खोज्न।
होइन, त्यो त न्यु इयरमा हुन्छ, वैशाख 1 गते।
ए वैशाख 1 गते, ल है त, मेरो लागि पनि ठाउँ खाली राखिदिनु है, म आउँछु
ए वैशाख 1 गते। अब 2076 सालमा चाहिँ आउनु पर्ला गहना पोखरीतिर।
हुन्छ हुन्छ, आउनुहोस् न।
है। तर ठ्याक्कै गहना पोखरीको अगाडिपट्टि कलेज छ नि एउटा, क्याम्पियन कलेज, अँ म त्यहीँ पढाएँ हो नि त।
आउनु भएको। हजुर, क्याम्पियन कलेज हजुर। ए हो।
अब तपाईँले अब सम्झिन सक्नु उहाँ कतिचोटि जानुभयो होला गहना पोखरीमा डुबुल्की मार्न, गहना खोज्न।
होइन, कहाँ कतै नभएको जात्रा हाँडी गाउँमा भनेको थाहा पाएको हो कि त्यो मैले गर्दा राखेको टुक्का हो त्यो रे।
होइन।
एनिवे, सो रजनीजी, अब हामीले चाहिँ आज के कुरा गर्दैछौँ भन्दाखेरि नि होइन, अब पहिला पहिला ए तपाईँले हेरिरहनु भएको थियो यो सो?
हजुर। अँ, हेरिरहेको छु।
हेरिरहनु भएको थियो है। सो अब हामीले चाहिँ तपाईँलाई एउटा टाइम मसिन दियो अरे, त्यो टाइम मसिनमा चाहिँ बसेर हुन्छ नि अब पहिला अब एउटा कुनै एउटा टाइममा जानु पऱ्यो अरे, तपाईँ कुनै एउटा समयमा जुन चाहिँ समयमा चाहिँ तपाईँ एकदमै खुसी हुनुहुन्थ्यो अरे के, अनि त्यो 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 खुसीको पल चाहिँ अझै पनि तपाईँलाई बाँच्न चाहनुहुन्छ भने चाहिँ कुन चाहिँ सिचुएसन थियो त्यो?
हजुर हजुर। खै म हुन्छ।
हजुर?
तपाईँ सधैँ खुसी नै हुनुहुन्छ होइन?
हुन्छ भन्छ।
तर यस्तो हुन्छ नि त लाइफमा कहिले एकदमै धेरै खुसीको पल हुन्छ नि त, एकदमै खुसी भएको ल त्यो एकदमै राम्रो हो, तपाईँ जहिले खुसी बस्नुहुन्छ होइन। तर कहिलेकाहीँ यत्रो लाइफ टाइममा तपाईँले एकदम त्यो मोमेन्ट चाहिँ अहिले पनि सम्झिँदा एकदमै खुसी लाग्छ, त्यस्तो मोमेन्ट छैन तपाईँको?
त्यस्तो त खासै छैन। म त अहिलेसम्म जन्मेदेखि आजसम्म अल टाइम म जहिले पनि ह्याप्पी नै छु कि।
हजुर, ओके,
ए त्यसो भए सधैँ ह्याप्पी नै हुनुहुन्छ। फेरि अब अर्को क्वेसन गर्न पनि त्यो रङै हुन्छ कि फेरि, किनभने रजनीजी तपाईँले तपाईँको टिभीको भल्युम अन गरिरहनु भएको छ हो?
अँ,
अँ त्यो अफ गरिदिनुहोस् न ल, अलिकति डिस्टर्बेन्स आयो क्या।
म्युट नै गरिदिनुहोस्, म्युट नै गरिदिनुहोस्।
हस्,
हस्
हामी डमसराज खेलेको जस्तै गरौँ न, त्यहाँ चाहिँ अब के अरे यस्तो यस्तो गरेर बोलिरहन्छ, आवाज चाहिँ फोनमा सुन्नुहोस् है।
हस्।
सो अब अर्को क्वेसन गर्न आँटेको थियो, अब त्यो क्वेसन पनि अब इनभ्यालिड भयो जस्तै छ, किनभने अर्को क्वेसन चाहिँ के थियो भन्दाखेरि अब त्यही टाइम मसिनमा गएर चाहिँ आफ्नो केही मिस्टेक हुन्छ नि तपाईँले चाहिँ हुन्छ नि अब इरेज गरेर या त हुन्छ नि त्यो करेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ कुन चाहिँ मोमेन्ट हो भनेर चाहिँ सोध्न आँटेको थियौँ।
अँ रद्द भयो त क्वेसन।
अब तपाईँले त केही मिस्टेकै गर्नु भएको छैन होला।
अब त्यो निर्विरोध तपाईँले सधैँ खुसी नै हुनुभएको रहेछ कि तपाईँ चाहिँ होइन, कहिले दुखी नै हुनु भएन, तपाईँ निर्विरोध जित्नु भयो अरे क्या खुसीको कुरामा चाहिँ।
अँ
हजुर हजुर
सो रजनीजी, तपाईँ यति धेरै ह्याप्पी गो लकी वुमन हुनुहुन्छ हुन्छ नि, तपाईँ जहिले पनि हाँसी नै रहनुहुन्छ र त्यो एउटा अब पोजिटिभ हुनु पनि त नि होइन लाइफमा सबैभन्दा ठुलो अचिभमेन्ट हो नि त।
हजुर।
सो यसरी चाहिँ ह्याप्पी चाहिँ कसरी बस्न सक्नुहुन्छ कि केही एउटा टिप्सहरू दिनुहोस् न हामीलाई।
त्यो राज हामीलाई सेयर गर्नुहोस् न।
ए मलाई त प्रायः म खुसी नै हुन्छु होइन। मलाई त्यस्तो स्याड मोमेन्ट पनि छैन मेरो लाइफमा त्यति धेरै होइन।
हजुर,
अनि मलाई हरेक कुरामा हाँसो पनि उठ्छ कि र मलाई एकदम हाँसिराख्नु पनि पर्छ कि।
अह सो खुसी हुनुको एउटा राज चाहिँ अब हाँसिराख्नु पर्यो होइन त?
ए ल,
हजुर हजुर।
हजुर,
कसैसँग रिस उठ्यो भने पनि तँलाई म हानिदिउँ, तँलाई म हानिदिउँ भनेर एकदम हाँसेर हाँसेर भन्नुहुन्छ होला है तपाईँ।
यस्तो के मुखमा हान्नु जस्तो भन्ने, हाँस्दै भन्ने कि होइन, मुखमा हान्नु जस्तो भित्रबाट रिसले हुन्छ नि पुरा भल्क्यानो नै उठिरहेको भए पनि होइन, मुखमा चाहिँ स्माइल दिएर मुखमा हान्नु जस्तो भन्दै बस्ने होइन त?
होइन, त्यस्तो सिरियस कुरामा पनि हाँसो लाग्छ फेरि।
ओके, सो रजनीजी आज फोन गरिदिनु भयो, तपाईँले यति मिठो स्माइल हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
Thank you,
so next time पनि कल गर्नुहोस् ल। Okay bye. A bye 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 bye.
bye. हाँसेर बाई भन न उहाँले, bye.
Okay,
अब हाँसेर पुरै सोसम्म हाँसेर होइन, स्माइल त्यो दाँतै देखाएर।
म कहाँ रिसाएर बोल्छु त।
Oh my God, मेरो यतिकै चुप लाएर बस्दाखेरि त दाँत देख्छ अब हाँस।
होइन, that big white smile के हो। Yes, that's what I'm talking about.
Okay, so we are talking about Nelson Mandela now.
This smile. अनि अघि भर्खर अब नामको कुरा गरिरहेको थियो होइन, तिम्रो नाम के हुनु पर्थ्यो अरे? चकचक कुमारी, चकचक कुमारी, मिस्टेक कुमारी।
मेरो नाम चाहिँ होइन चकचके कुमारी होइन, यस मिस्टेक कुमारी श्रेष्ठ हुनुपर्थ्यो। ओ my God, एकदमै गाह्रो छ यार त्यो।
अनि त्यस्तो नामको कुरा गर्दा होइन, अघि तिमीले भन्यो नेल्सन मण्डेलाको रियल नाम नेल्सन होइन भनेर। सो उहाँको रियल नाम भन्नुपर्दा चाहिँ उहाँको रियल नाम चाहिँ रोलिहलाहला भनेर, मण्डेला भनेर उहाँको रियल नाम चाहिँ उहाँको आमा बुवाले राख्यो। जुन नामको मिनिङ चाहिँ उहाँको जुन ट्राइब रहेको छ होजा ट्राइब भनेर, त्यसमा चाहिँ ट्रबल मेकर भनेर चाहिँ त्यो नामको meaning. So we can actually relate कि उहाँले चाहिँ जतिखेर त्यो फाइट गरिराख्नु भएको थियो त्यो रेजिमलाई चाहिँ ट्रबल नै दिनुभयो अभियसली, आफ्नो मान्छेको आफ्नो पिपलको लागि उहाँले फाइट गर्नुभयो। सो जुन चाहिँ अथोरिटीमा बसेको त्यो मोनार्की थियो उहाँलाई चाहिँ एक्चुली उहाँले टफ टाइम नै दिनुभयो। सो एक्चुली उहाँको नाम चाहिँ जुन सोचेर राख्नु भएको थियो त्यो रियालिटीमै देखियो कि होइन त।
देखियो, यस। र उहाँ अब पहिला पहिला चाहिँ अब पढ्न जाँदाखेरि चाहिँ हुन्छ नि, जो टिचर्सहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ अब के अरे त्यस्तो के अरे नेम्सहरू चाहिँ अब प्रोनाउन्सिएसन गर्न पनि एकदमै गाह्रो हुने, बोलाउन पनि एकदमै गाह्रो हुने अरे होइन। त्यो गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ they renamed him as Nelson Mandela.
So actually it's such a nice name होइन, नेल्सन मण्डेला भन्ने बित्तिकै वा प्रेसिडेन्ट फाइटर भनेर, तर त्यो नाम रोलिहलाहला भन्दा कस्तो गाह्रो हुन्थ्यो होला हामीहरूलाई पनि हिस्ट्रीमा, यत्तिकै गाह्रो नामहरू के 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 होइन, जङ्गबहादुर राणाहरूको नाम त अलरेडी गाह्रो छ, त्यही माथि अझ इन्टरनेसनल हिस्ट्रीको कुरा गर्नुपर्दा नेल्सन मण्डेला एटलिस्ट थोडा सजिलो हुन्छ नि त। रोलिहलाहला मण्डेला भन्दा त जिब्रै लरबरिएर हुन्छ नि।
ओके, सो अर्को फ्याक्ट चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, उहाँले चाहिँ तपाईँ बिलिभ लाग्दैन होला, तर उहाँ चाहिँ 80 वर्षको उमेरमा मात्रै उहाँले बिहा गर्नुभएको थियो अरे क्या। र 80 वर्षको उमेरमा बिहा गर्दाखेरि पनि हुन्छ नि उहाँको वाइफ चाहिँ डिभोर्सी हुनुहुन्थ्यो अरे होइन। I mean like डिभोर्सी भन्नाले उहाँको चाहिँ फर्स्ट हस्बेन्डको डेथ भइसकेपछि चाहिँ he married his wife and उहाँको वाइफ चाहिँ अफकोर्स हुन्छ नि फर्स्ट लेडी अफ टु कन्ट्रीको प्रेसिडेन्ट के।
कन्ट्रीले मोजाम्बिक र साउथ अफ्रिकाको उहाँ फर्स्ट लेडी हुन पाउनु भयो अरे, उहाँ कस्तो भाग्य लिएर जन्मिनु भएको रहेछ है, एट the same time दुईवटा कन्ट्रीको फर्स्ट लेडी के। अनि अब अर्को कुरा गर्नुपर्दा होइन, यो लिडरहरूको चाहिँ एउटा साइड चाहिँ अलि इन्ट्रेस्टिङ हुँदो रहेछ कि होइन, जो अलि वर्ल्ड लिडरहरू छ नि, जस्तै अब्राहम लिङ्कन उहाँ चाहिँ रेस्लिङमा हुनुहुन्थ्यो, त्यसरी अब Nelson Mandela he was into so much into boxing रे कि होइन, तर बक्सिङमा चाहिँ उहाँलाई चाहिँ त्यो बक्सिङको भोइलेन्स चाहिँ मन पर्दैन थियो, बट अल the tactics, त्यो टेक्निकहरू हुन्छ नि जो बक्सिङमा how to save yourself होइन, अर the टेक्निकहरू आफ्नो बडीलाई कसरी बचाउने, आफ्नो अपोनेन्टलाई कसरी डिफेन्ड गर्ने भनेर, सो त्यो कुराहरू चाहिँ उहाँलाई मन पर्थ्यो अरे कि होइन।
यस,
त्यो एउटा पोजिटिभ मान्छेले होइन जहिले पनि पोजिटिभ कुरा नै हेर्छ भने जस्तै, फुलको आँखामा फुलै संसार भने जस्तै उहाँलाई बक्सिङ त मन पर्थ्यो, तर उहाँलाई भोइलेन्स चाहिँ होइन, बट जस्तो टेक्निक जुन पोजिटिभ साइडहरू छ आफूलाई सेभ गर्ने डिफेन्ड गर्ने त्यो कुराहरू चाहिँ मन पर्थ्यो। So he is a perfect example के फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भनेर।
काँडे संसार। र अर्को कुरा चाहिँ, अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भन्दाखेरि चाहिँ हुन्छ नि अब पहिला क्यालिफोर्नियामा चाहिँ हुन्छ नि अब कतिवटा त्यो पार्टिकुलर्सहरू भेटाउँदाखेरि चाहिँ हुन्छ नि they used to rename that के अरे पार्टिकल्स के, र त्यो पार्टिकल्स चाहिँ के अरे पाउँदाखेरि चाहिँ एउटा न्युक्लियर पार्टिकल पाएको थियो अरे, त्यो पार्टिकललाई चाहिँ हुन्छ नि they named as Mandela particle रे क्या। सी, अब हुन्छ नि अरू अरू ठाउँको कतिवटा ठाउँमा चाहिँ अब यस अब मण्डेलाको नाममा चाहिँ कतिवटा स्ट्रिट्सहरू थियो होइन, तर हुन्छ एउटा न्युक्लियर पार्टिकल पनि थियो अरे जुन चाहिँ हुन्छ नि it was named after him.
बाटोहरू
So that was really interesting.
त्यही त। तर कस्तो इन्ट्रेस्टिङ कुरा, न्युक्लियर पार्टिकल पनि उहाँको नाम। अब साइन्टिस्टहरूलाई सधैँ ल पोलिटिसियन्सहरूलाई त याद नै हुने भयो भने इभन साइन्टिस्टहरूलाई पनि के होइन, सधैँ उहाँको नाम।
Yes,
ओके,
ओके, सो अब हामीले हुन्छ नि अब इन्टरनेसनल फिगर्सहरूको बारेमा आज कुरा गऱ्यौँ होइन, र अब दुईजना एकदमै पपुलर फिगर्सहरूको बारेमा कुराकानी गरेका थियौँ like Nelson Mandela and Abraham Lincoln. So अबको के अरे सेगमेन्टमा चाहिँ will be show I mean like हुन्छ नि तपाईँहरू सबैजनाले सेयर गर्न चाहन्छौँ which is weird world इभेन्ट्सहरू होइन, एकदमै पुरानो पुरानो वर्ल्ड इभेन्ट्सहरू चाहिँ एकदमै एकदमै इन्ट्रेस्टिङ छ।
सेयरिङ एकदम interesting one.
So अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ, फेरि फर्किने छौँ तपाईँहरूलाई चाहिँ वियर्ड वर्ल्ड इभेन्ट्सहरू देखाउनको लागि।
And Yes, welcome back. That was the last commercial break for today's Throwback Thursday here in Call Kantipur with me, Neelam, and Mr.
Mistake Kumari Shrestha.
Kumari. आज उहाँको न्वारन भएको छ होइन, उहाँको अब भर्खर जन्मेर 11 दिन पुगेर न्वारन भएको छ। उहाँको न्वारनको नाम चाहिँ मिस्टेक कुमारी श्रेष्ठ पर्न गएको छ। त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद छ मिस्टेक कुमारी,
धन्यवाद, तपाईँले हामीलाई यता यस्तो सोमा बोलाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
मेरो न्वारन गरिदिनु भयो होइन।
अहिलेको लागि चाहिँ हामीसँग धेरै टाइम छैन, त्यही भएर चाहिँ हामी एकदमै छिटो छिटो हाम्रो कन्टेन्टतिर जान चाहन्छौँ, किनभने content is very important.
Yes. Okay.
So first इभेन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब यो चाहिँ अब थ्रोब्याक एकदमै पुरानो पुरानो कुराहरू हो होइन, र अब तपाईँहरू सबैजनालाई थाहा नै छ होला। र 1940मा चाहिँ सोभियत के अरे आर्कियोलोजिस्टहरूले चाहिँ होइन एउटा टुम चाहिँ भेटाउनु भएको थियो अरे कि होइन, जङ्गेज खानको चाहिँ अब हुन्छ नि फर फ्यामिलीको चाहिँ कोही कुनै एउटा के टुम चाहिँ भेटाउनु भएको थियो अरे होइन। त्यो टुम के अरे हेर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि त्यसमा चाहिँ लेखेको थियो अरे कि whoever opens my tomb will unleash an invader more terrible than I भन्ने चाहिँ लेखेको थियो अरे कि। त्यो लेख्दा लेख्दै पनि हुन्छ नि उहाँहरूले चाहिँ अनकभर गर्नुभयो अरे कि। त्यो अनकभर गरेको होइन 2 दिनपछि के होइन, 2 दिनपछि नै हुन्छ नि जर्मनीले चाहिँ इन्भेड गर्यो अरे के Soviet उसलाई के।
Soviet Union.
सी यहाँ नै टुम भेटाएको थियो होइन, त्यो चाहिँ यहाँ नै भेटाएको थियो।
It's such a beautiful, right?
अब यस, अब पहिला पहिला चाहिँ अब के अरे it was really normal हुन्छ नि, जुन चाहिँ अब जलाउँदैन केही गर्दैन, तर एउटा यस्तो के अरे टुम बनाएर चाहिँ राख्थ्यो नि त होइन। So it was really normal. तर अब के अरे जब अब त्यहाँको आर्कियोलोजिस्टहरूले चाहिँ पुरा खोताल्न थाल्यो, त्यो खोताल्न थालिसकेपछि त्यहाँ भेटाउनु भएको थियो अरे। त्यहाँ एउटा अब हुन्छ नि एउटा नोट पनि राखेको थियो अरे। त्यही त भन्छ नि होइन, मान्छेहरू एकदमै धेरै नै क्युरियस हुन्छ, human beings are really curious person होइन।
Yes.
र त्यो क्युरियोसिटीले गर्दाखेरि नै कतिवटा हुन्छ नि नराम्रो कुराहरू पनि भोग्नुपर्छ अरे के।
Yeah.
So this was one of it होइन त।
Yeah, त्यो सोभियत युनियनले चाहिँ त्यतिखेर चाहिँ अब जर्मनीले चाहिँ उनीहरूलाई अट्याक गर्यो, जित्यो होइन। So there was the bad omen भनौँ न एक्चुली। त्यो कुनै कुनै टोम युजली त्यही भएर यस्तो कुराहरू चाहिँ खोल्नु हुँदैन भन्छ नि।
खोल्नु हुँदैन भन्छ नि,
इभन पुरानो पुरानो त्यो मुभी स्टोरीहरूमा देखाउँछ नि, यस्तो पुरा सिल लगाएको कुराहरू खोल्नु हुँदैन भनेर, कि नराम्रो त्यो ऊहरू आउँछ भनेर, भाइबहरू आउँछ।
नत्र आमी छेतुमा छिन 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 हुन्छ अरे कि।
हामी चेतुमा गर्दै
र अर्को इन्ट्रेस्टिङ के अरे कुरा चाहिँ कस्तो थियो भन्दाखेरि होइन, ओहायोमा चाहिँ होइन 1895मा चाहिँ होइन, 1895मा चाहिँ ओहायोमा चाहिँ दुईवटा मात्रै गाडी थियो अरे कि, दुईवटा मात्रै कार थियो अरे होइन, जुन चाहिँ अब दुईजना मान्छेले चलाउँथ्यो होला होइन। त्यो कार पनि हुन्छ नि दुईजनाले एकअर्कालाई ठोकाएर एक्सिडेन्ट भएर हुन्छ नि there was no car in 1895 रे के। Can you imagine?
त्यो चाहिँ अति फनी फ्याक्ट भयो कि होइन, दुईवटा कार छ, त्यही पनि उनीहरूले विचार गर्नुपर्छ नि, हामी अलिक टाढा टाढै चलाउँ, इनकेस एक्सिडेन्ट भयो भने at least who are the owner of the cars हुन्छ नि, होल स्टेटमा चाहिँ हामीसँग मात्रै कार छ भनेर त्यो विचार गर्नु। पुरै हिरो भएर चलाइरहेको थियो होला, ठोक्यो त्यसपछि अल सेम के।
खलास खलास भयो।
अर्को जुन फ्याक्ट छ नि त्यो चाहिँ म अब कोइन्सिडेन्स भन्ने कि होइन के भन्ने कि,
तर it was written in the faith होला कि त्यो चाहिँ, कि त्यो कोइन्सिडेन्स हुनै सक्दैन कि त्यो चाहिँ
अब यस्तो होइन, दुईजना ट्विन्स होइन, उनीहरू एक्चुअली उनीहरूलाई चाहिँ आफ्नो एक्जिस्टेन्सको बारेमा थाहा छ। जसरी सपोज तिमी र म ट्विन्स हो होइन, तर वेयर एक्चुअली अब सेपरेटेड कुनै वेजबाट, अनि हामीलाई थाहा पनि छैन तिमी छौ अडप्ट गर्यो होइन, तिमीलाई अर्कै फ्यामिलीले अडप्ट गर्यो, मलाई अर्कै फ्यामिलीले अडप्ट गर्यो होइन।
थाहा थिएन। अडप्ट गर्यो कसैले,
अनि उनीहरूको इन्ट्रेस्टिङ फ्याक्ट्सहरू के छ भन्नुपर्दा चाहिँ होइन, अनि उनीहरू चाहिँ दुवैजना चाहिँ ठुलो भएर दुवैजना पुलिस अफिसर भयो अरे।
तर उहाँको नाम चाहिँ दुवैजनाको नाम चाहिँ जेम्स नै थियो अरे क्या। फेरि उताबाट लगिसकेपछि पनि जेम्सै राख्यो र यताको मान्छेको नाम पनि जेम्सै राख्यो।
अनि त्यसो अनि एक्चुअली उनीहरूको छोराको नाम चाहिँ अनि दुवैजनाको एउटा एउटा छोरा भयो अरे होइन।
ए
अनि एउटा ट्विनले पनि जेम्स एलन भनेर राख्यो अरे नाम, अर्कोले पनि जेम्स एलन भनेर, तर एउटा एउटा मात्र के डिफ्रेन्स थियो भने चाहिँ the first one kept the spelling James एलनको चाहिँ ALAN होइन, अनि सेकेन्डले चाहिँ जेम्स ALLAN राख्यो अरे के।
एलएल
So there was only the difference, otherwise दुवैजना एउटा एउटा छोरा अनि दुवैजनाको नाम चाहिँ जेम्स एलन रे होइन। अनि अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ उनीहरूको चाहिँ अब कुकुर थियो दुवैजनाको होइन, अनि एज अ पेट, अनि त्यो दुवैजनाको पेटको नाम नै टोय रे कि।
Toy
such a interesting coincidence होइन त त्यो। मेबी उनीहरूको त्यो उनीहरू ट्विन्स भएर त्यो उनीहरूको त्यो भाइबले त्यो नाम राख्न गएको होला जस्तो लाग्छ कि मलाई। अदरवाइज दुइटा सेपरेट वर्ल्डमा छ होइन, दुवैजनाको एउटै प्रोफेसन अनि फ्यामिली वाइज पनि एउटा छोरा अनि नाम पनि सेम, इभन पेटको नाम पनि सेम के।
पनि सेम। र पेटको नाम मात्रै सेम होइन कि हुन्छ नि, उहाँ दुवैजनाले चाहिँ हुन्छ नि एउटा सर्टन टाइममा आइसकेपछि दुईजनाको डिभोर्स पनि भयो अरे होइन। डिभोर्स भइसकेपछि जब उहाँले रिम्यारी गर्नुभयो नि होइन, त्यो वाइफको नाम पनि बेटी नै थियो अरे कि। दुवैजना के अरे उसको के फेरि वाइफको नाम पनि बेटी अरे के। Oh my God, that was हुन्छ नि कोइन्सिडेन्स भन्नाले पनि हुन्छ नि that was written in the fate भनौँ के। त्यो चाहिँ खास गरी त्यस्तो थियो होइन। अनि अर्को एउटा लास्ट फ्याक्ट चाहिँ तपाईँहरूसँग चाहिँ म सेयर गर्न चाहन्छु होइन। It was really interesting. एउटा चाहिँ फायर फाइटर थियो अरे होइन। त्यो फायर फाइटर चाहिँ पहिलादेखि नै एकदमै हुन्छ नि ह्याप्पी गो लकी हुन्छ नि, एकदमै चार्मिङ मान्छे थियो अरे होइन। अनि एक दिन चाहिँ के भन्छ अब अफिसमा आउँदाखेरि होइन, अफिसमा आउँदाखेरि what he did was हुन्छ नि he was really sad रे कि, कसैसँग नबोल्ने हुन्छ नि, त्यो एकदमै झर्किने त्यस्तो गरिरहेको थियो अरे। अनि त्यति बेला चाहिँ एकजना अब साथीहरूले सोध्यो अरे किन के भयो तिमीलाई भनेर सोध्यो अरे होइन। पछि I think हुन्छ नि I'm gonna die today भनेर भन्यो अरे कि। त्यो एउटा भाइब आएको थियो होला कि उसलाई, I gonna die today भनेर भन्यो अरे होइन। सो त्यति बेला चाहिँ ठ्याक्कै एउटा कल आयो अरे कि एउटा ठाउँमा चाहिँ फायर भयो हुन्छ नि, we need fire fighters भनेर चाहिँ उहाँहरू चाहिँ सबैजना जानुभयो अरे, त्यहाँ सेभ गर्नुको लागि जानुभयो अरे। अब हुन्छ नि पुरा अब आगो पनि सबै नै निभिसकेको थियो अरे कि, निभिसकेको थियो अरे। जब उनीहरू बाहिर निस्किन आँटेको थियो नि त्यति बेला चाहिँ तलबाट कहाँ कहाँबाट चाहिँ हुन्छ नि त्यो फायर फेरि नै के अरे ब्लास्ट भयो अरे कि। त्यो ब्लास्ट हुँदाखेरि चाहिँ माथिको रुफदेखि लिएर हुन्छ सबै चिज एकदमै अब क्र्यास भयो नि त। सो क्र्यास हुँदाखेरि चाहिँ he died there क्या होइन, he died there. अनि तर त्योभन्दा अगाडि चाहिँ कस्तो भन्दाखेरि he was हुन्छ नि अब वासिङ his त्यो के अरे फायर फाइटरको त्यो ऊ हुन्छ नि त्यस्तो झ्यालहरू चाहिँ पुसिरहेको थियो अरे होइन।
त्यो ग्लास त्यो झ्याल चाहिँ
त्यो पुसिराख्दाखेरि चाहिँ हुन्छ नि एउटा यस्तो के अरे फिङ्गर प्रिन्ट चाहिँ यस्तो त्यो यो हुन्छ नि यो फिङ्गर प्रिन्ट चाहिँ यस्तो ठ्याक्क राखेको थियो अरे कि, we can show that picture there होइन। तपाईँले देख्न सक्नुहुन्छ त्यो प्रिन्ट चाहिँ त्यहाँ बसेको थियो अरे क्या। अनि अब त्यहाँको साथीहरूले चाहिँ अब he was dead होइन, त्यो डेड भइसकेपछि चाहिँ हुन्छ नि अब उसको रिमेम्बरेन्सको लागि चाहिँ ल 2-3 दिन हामी त्यही नै राख्छु नि त भनेर चाहिँ उहाँले राख्नुभयो अरे। Then हुन्छ नि the other day हुन्छ नि अब थर्ड डेमा चाहिँ when they हुन्छ नि try to wipe it off हुन्छ नि, जब त्यो पुस्न थाल्यो त्यति बेला चाहिँ हुन्छ नि जति जुन केमिकलले के अरे पुस्दाखेरि पनि हुन्छ नि त्यो वाइपै भएन अरे के, इरेजै भएन अरे के होइन।
cleaned फिङ्गरप्रिन्ट।
अनि पछि they tried and tried, अब त्यो नभइसकेपछि तिनीहरूले चाहिँ यत्तिकै छोडिदियो अरे कि, त्यो उसलाई त्यत्तिकै छोडिदियो, त्यो प्रिन्टलाई चाहिँ त्यत्तिकै छोडिदियो अरे। तर एक दिन चाहिँ के भयो भन्दाखेरि एउटा बच्चाले चाहिँ हुन्छ नि त्यो अब न्युज पेपरहरू बाँड्न आउँछ नि त होइन, त्यो बाँड्ने क्रममा चाहिँ हुन्छ नि यत्तिकै यसरी मात्रै के फालेको थियो, त्यो अब न्युज पेपरको कति नै वेट हुन्छ र होइन, can you imagine, त्यो एकदमै यस्तो हल्का त हुन्छ नि होइन।
त्यही त लाइट या
त्यो लाग्दाखेरि चाहिँ हुन्छ नि it crash रे के, क्र्याक भएर हुन्छ नि त्यो ग्लासै फुट्यो अरे क्या। That was really weird.
maybe त्यही भएर मेबी यस्तो भयो होला कि होइन, कुनै कुनै मरिसकेको मान्छेको चाहिँ केही कुरामा अति नै मन भयो धेरै बेरसम्म त्यही बस्छ भन्छ नि त। मेबी सो उसलाई चाहिँ आफ्नो त्यो काम गर्ने ठाउँ अति नै प्यारो थियो होला होइन। सो त्यही भएर केही टाइमसम्म त्यो फिङ्गर प्रिन्ट त्यहाँ राखेपछि अर्कै जुनी पाएपछि छोडेर गयो होला होइन। सुस्ता तिमी चाहिँ मलाई त्यसरी नतर्साउनु ल। सुस्ताको जहिले पनि हुन्छ त्यो बोलेको आवाज यहीँ सुनिरहेको के।
होइन म तिमीलाई मेरो हात दिन्छु अरे होइन।
सुस्ता प्लिज मलाई चाहिँ बक्स दिनु है।
Anyway, so that was it. र अब आजको चाहिँ अब इन्ट्रेस्टिङ फ्याक्ट्सहरू पनि तपाईँहरूसँग सेयर गऱ्यौँ हामीले, एन्ड I hope कतिवटा नलेजेबल कुराहरू थियो होला, कतिवटा वायात कुराहरू थियो होला, कतिवटा चाहिँ हुन्छ नि ए भनेर चाहिँ सोच्नुभयो होला पक्कै पनि।
यस
सो अब आजको लागि चाहिँ थ्रो ब्याक थर्सडे यहीँ समाप्त हुन्छ। तपाईँहरू सबैबाट हामी बिदा माग्न चाहन्छौँ। भोलि फेरि आउने बाचा लिँदै, ए नेपालीमा भन न हजुर,
का साथ, बाचाका साथ आजको यो एपिसोड यही हामी यही समाप्त गर्न चाहन्छौँ।
कार्यक्रम।
भोलिको लागि हामीलाई कुरेर पर्खेर बस्नुहोला। धेरै धेरै माया।
Bye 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 bye.
Tata, bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.